गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो ल म चाहिँ उठेर टक्क फ्रेस फ्रेस भएर होइन, अहिले चाहिँ तातो पानी र कागती खाँदैछु। आज चाहिँ मार्केट जानु पऱ्यो गाइस, किनभने चाहिँ हिजो चाहिँ एकदम धेरै, हिजो स्याटरडे भएर पनि हाम्रो यस्तो धेरै अर्डर थियो। अनि कतिवटा सामान चाहिँ जुन तपाईँहरूले सबभन्दा धेरै मन पराइदिनु भएको छ नि गाइस, त्यो 1400को सेट गाइस होइन। सो त्यो सेट चाहिँ होइन अहिले स्टक आउट भइरहेको छ 4 डेजमा चाहिँ। ओहो, यो यसमा पनि भ्युज गएछ यो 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 सो यो पनि आउँछ गाइज होइन। सो तपाईँहरूले एकदम धेरै मन पराइदिनु भएको छ, अझै चाँडो चाँडो हरियो के अरे ग्र्याब गर्नु होला गाइज। मेबी 3 नत्र 4 डेजमा चाहिँ यो आइपुग्छ, अनि त्यस पछाडि चाहिँ तपाईँहरूले पाउनुहुन्छ गाइज होइन। अनि अहिले 8 नै बजिरहेको छ। अब दिदीले पनि सब्जीहरू बनाउँदै हुनुहुन्छ, अनि त्यस पछाडि खाएर अब आज चाहिँ म मार्केटको लागि निस्किन्छु गाइस। धेरै भइसक्यो म मार्केटको लागि ननिस्केँ नि। म चाहिँ खाना खान आँटिसकेको छु गाइस, किनभने मलाई निस्किनु पर्ने छ। म बाँकी ब्लग दिपाले बनाउँछ घरको गाइस। अझै साग, गेडागुडीको अचार थोरै हालिदिन्छु, अनि गेडागुडीको अचार, गेडागुडीको सब्जी, अनि मुलाको अचार। म चाहिँ अब मार्केट निस्किन लाग्यो गाइस टक्क। दिदीले मैले चाहिँ खानासाना खाइसकेँ, अनि दिपा चाहिँ यहाँ काम गरिरहेको छ, दिदी रुम सफा गर्दै हुनुहुन्छ। माया अब नर्मली भ्लगहरू खाना खाएको यताउता तिमी बनाउनु ल है बेबी।
म पनि अब जान्छु तल।
त्यही त यसो भ्लग बनाउँ ल अनि है। अनि यता चाहिँ अम्मुले मेरो बाइक चाहिँ टक्क चिरिच्याट्ट टिलिक्क बनाइदिइसकेको छ, आफ्नो पनि पुस्दैछ। कहाँबाट है आफ्नो बाइक पुस्यो आज चाहिँ? मेरो बाइक चाहिँ हेर्नु लास्ट बवाल देखिन्छ यार। के कसो माया? तिमीभन्दा राम्रो मेरो बाइक माया। के थाहा हुन नि सक्ला नि। आज चाहिँ हामी धेरै पछाडि मार्केट आएको गाइज होइन, रमाइलो लागिरहेको छ, रङ्ग लगाइरहेको छ, विष्णु भाइहरूमा आएको छौँ चट्ट लाएर। ल गाइज त्यही हो।
अहिले 11 बजिसक्यो होइन, भर्खर हामीले स्टाप्लर लाएर सक्यौँ। आज त यति धेरै अर्डर छ होइन, यो सबै यस्तो यहाँ हेर्न सक्नुहुन्छ, यो पनि मिलाउनु पर्ने, यो यत्रो, अनि त्यहाँनिर हेर्नु सक्नुहुन्छ यता साइडमा पनि छ। आज त यति धेरै छ पुरै छोडिदिनु कि, तर अब डेलिभरी सर्भिसबाट चाहिँ अलिक ढिलो भइदिन्छ, किनभने अर्डर धेरै हुँदाखेरि डेलिभरी हुन चाहिँ अलिकति टाइम लाग्छ। हाम्रो दिनहरू चाहिँ यसरी चल्दैछ गाइस। बिहान आयो, अर्डर प्याक गर्यो, दिउँसोभरि के गर्यो के गर्यो। यिनीहरू त अलिअलि हिँड्छन् हिँड्छन्, म त घरको घरै हुन्छु।
हामी कहाँ हिँड्छौँ र?
अलिअलि त हिँड्छ है। यहाँ हेर्नु न गाइस, केटोको कपाल कति सिल्की देखिएको छ। आज त स्किन केयर अलिकति गरिदिएको, हेर्नु न अनुहार अलिअलि टल्किरहेको छ केटीको।
सिल्की छैन
अब दाजु भाइको गरिदिन्छु म बिहान बिहान।
कसले यस्तो देखिरहेको
दाजुको कम्ता टल्के खा त के कसो, तर तिमी टाउको नुहाइराख्ने गरे कि ननुहाउँदाखेरि त कालो न कालो त्यो माथिको तेल झरेर होला कि कसो हो?
हो।
म
जाडो महिनामा कहाँ डेली डेली टाउको राख्न सकिन्छ त?
तातो पानीले
झरझर टाउको तातो पानीले टाउको नुहायो भने कुखुराको उफ्रे जस्तै उफ्रिन्छ।
मेरो त झरि नै रहेको हो। तिम्रो 1.5 लाख बाटेको एकचोटि देखाइदेऊ न सीमालाई।
त्यो यसले डिलिट गरिदिइसक्यो त
डिलिट गर्दै
मैले कहाँ मैले
त्यो पिसी गेम डाउनलोड गर्ने बेला कि केही छैन अहिले त गाइज। अहिले चाहिँ हामी गोदाममा पुगिसकेको छौँ होइन।
उसमा छ क्या दादा, तेरो आइडीमा छ
छैन त्यो आइडी नै छैन, अनि कसरी छ र?
ए आइडी नै
अनि यहाँ रेगाको यहाँ कपाल बाँडिदिँदैछ, यसको जेन्डर चेन्ज हुँदैछ आजदेखि। अनि हाम्रो साली नानी यता छिन्,
साथीको कपाल पनि के सानो ठुलो हो।
अनि यता हाम्रो अम्मु चट्ट
तिम्रो चाहिँ फेरि कस्तो जगट्टा परे जस्तो कि है, अर्कै छ है,
कक्रक्क साह्रो भइसक्यो अरे क्या तिम्रो।
तिम्रो म ऊ लगाइदिन्छु के अरे,
मैले कक्रक्क नै पारेको हो क्या।
लगाएछ अहिले चाहिँ त्यही हामी चाहिँ पुगिसकेको छौँ है पुग्न चाहिँ।
मेरो बच्चा यस्तै हुन्छ
तर राम्रो देख्यो है रेगा, त्यो साइडको अलिअलि काट्न।
धेरैको बच्चा भाउजूको छोराछोरी अङ्कलतिर जान्छन् नि त अनि।
यति प्लाजा कहाँ छ? यति प्लाजा बाँडी स्टोर भनेको यति प्लाजा अरे अब।
पछाडिको दादा, पछाडि कुन छ?
यो तान नि छिटो घचाघच। लगेज आज चाहिँ अलिकति ट्याक्सी, आज चाहिँ ट्याक्सीमा सामान लिएर आउनु पऱ्यो कि।
मोबाइल समात्यो, ताना छिटो गरेछ।
आज अलि हिजो, अझ हिजो सामान ल्याएर पनि आज त यो त अझ थोरै हो गाइज। हिजो नि हामीले कति ल्याइसक्यौँ होइन, चट्ट लाएर।
यो त नि यो तपाईँको त्यो मलाई टिप्ने स्टोर हो नि त लोकेसन। यति प्लाजा भनेको त हाम्रो त्यहाँको हो नि त, बाँडी स्टोर त यहाँको नि त। ल गाइस, अहिले चाहिँ त्यही हो, अघि हामीले एक झोला चाहिँ लिएर आयौँ अनि हाम्रो सामानहरू चाहिँ यहाँ छ। ल गाइस, अब मुनि आजबाट काममा जान्छ। ल बाई अम्मु, सेफ राइड है।
बाई अम्मु,
ल अब हामी पनि निस्केको गाइस। अहिले चाहिँ म रुममा आइसकेको छु गाइस। दिपा चाहिँ स्टिल त्यही गोदाममै छ। विष्णु भाइलाई भोक लागेको थियो, सो विष्णु भाइसँग चाहिँ म आएँ। विष्णु भाइले त्यहाँ घर छोडिदिइसकेँ। अनि अहिले चाहिँ 12:30 हुन आँटिसक्यो गाइस। अनि दिदीले नि काम भर्खर सक्दै हुनुहुन्छ, अझै भाँडा माझ्न चाहिँ बाँकी नै छ। हिजो शनिबार मैले पनि रुम मिलाएन, अनि हिजो भद्रा गोल थियो नि त। अनि अहिले त दिमागमा पनि कस्तो भइसक्यो भन्दाखेरि त्यो कहिलेकाहीँ टाइम पुगेन भनेपछि दिदी हुनुहुन्छ भन्ने टाइपको हुन्छ क्या अहिले दिमागमा पनि होइन। अनि त्यो भएर पनि दिदीलाई कहिलेकाहीँ काम थपिहाल्छ क्या। अनि अझै सबै रुम सुमी हेर्नु चिरिच्याट्ट बनाइदिनु भएको छ दिदीले होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यता हाम्रो रुम पनि। अनि
गलैँचा ओछ्याउनु पर्ने छ हो त्यहाँ।
ए गलेछ,
पुस्दियालाई तपाईँहरू पनि कति भयो नपुसेको।
अँ ठिक छ है। ए ओछ्याइसक्नु भएको छ
ओछ्याइसकेँ।
कहाँ छ हौ दिदीको दिमाग नि?
होइन, दिमागभन्दा पनि ओछ्याएको छैन जस्तो लागेको थियो कि, अहिले ओछ्याउँला जस्तो लागिरहेको थियो, फेरि ओछ्याएको ओछ्याएको ओछ्या हुन्छ भन्दा नि म त ओछ्याएकै छैन भन्ने मात्र बुझिरहेको रहेछ।
ल गाइस त्यही हो, अब म चाहिँ एकछिन पल्टिनु पऱ्यो जस्तो छ। एकछिन सुन्तला खानु पऱ्यो गाइस। यो सुन्तला अस्ति ल्याएको यस्तो मिठो छ नि गाइस। अहिले चाहिँ 2 बजिसकेको छ। सुत्छु भनेको निन्द्रै लागेन, फोन हेरेँ, अलिअलि काम पनि गरेँ अनि निन्द्रै लागेन भने। यो केटी कहाँको उदयपुरैको। दिवानी आफ्नो काम गर्दैछ। माया सुन्तला खाने? बाफ्रे।
गाइस यहाँ दिदीले चाहिँ टक्क पपकर्न फुलाउँदै हुनुहुन्छ होइन त दिदी? बबाल भन्छ हौ। अनि म चाहिँ यहाँ
खाँदैछु भन्नु नि।
खाँदैछु।
हाम्रो चाहिँ अचानक जे पनि हुन्छ, अब अचानक प्लान भएको छ कि हामी बाहिर जाने, योमरी खान जाने भनेर।
यो मैले होइन हौ, खुवा मात्र।
खुवा?
खुवा मात्रै त मिठो
खुवा मात्रै।
ए खुवा मात्रै?
हुन्छ।
अँ त्यो पनि अँ मिठै हुन्छ। त्यहाँ सुगर हाले हुन्छ कि नै दिदी? चिनी?
हुन्छ नि, गुलियो त हुन्छ है भाइ, हुन्छ।
अँ तर चाहिँ म चाहिँ किन जान लाग्छु भनेपछि म बाहिर गएँ भने फ्रेस हुन्छु भनेर जाँदैछु, किनभने मलाई अलिक बाहिरको इन्भाइरोमेन्टमा पनि ऊ हुनु छ, भित्रभित्र बस्या बसै हो नि त म मान्छे खासमा, त्यस्तो गर्नुहुन्न अरे के, खोइ के हुन्छ अरे। त्यही भएर बसिराख्ने काम चाहिँ तपाईँहरू पनि नगर्नु, बरु एकैछिन हिँड्नु, बाहिर जानु, बरु घरभित्र हिँड्नु होइन। मेरो चाहिँ बस्या बस्दै काम हो क्या, लिटरली नै त्यही नै हुन्छ। सो अहिले चाहिँ मायाले घरि बेलुका घरि बिहान घरि दिउँसो चाहिँ हिँडाउँछ क्या मलाई। सो अहिले चाहिँ हेर्न सक्नुहुन्छ स्ट्रबेरी हिजोको बाँकी रहेको खाँदैछौँ। दिदीले यहाँ हेर्नु न मकै यस्तो मजाले गर्नुभएको छ नि। आज बेलुका के तरकारी पाक्छ दिदी? आया
हेर्नुपर्छ अब फेरि भित्र। आज ऊ केराउ र आलु बनाइदिनु पर्ला हौ। तर तपाईँले बनाएको मिठो छैन होला।
म त स्कुल जानु लाग्यो।
कस्तो रसिलो, आहा।
बनाउनु नि त।
स्कुल जानु लाग्यो हौ भाउजू, म अब पढ्नलाई।
कति क्लास
टुप्ला
हो? पढेर आउला। हेर्नु कपाल कत्रो लामो भएको।
टप्पर हो नि त हौ।
अँ, दुईजनाले कपाल काट्नु अलिअलि टुप्पो टुप्पो गर्नु मिलाएर
अब यो चाहिँ म आफ्नो बिहेमा काट्छु क्या।
जिङ्गिङ्गै झ्याप्ले भयो क्या। तपाईँको बिहे कहिले तयारीमा हो?
कहिले यहाँ
अँ भने
ल तपाईँको बिहेमा काट्छु नि त।
भाउजूको भएको छैन।
तपाईँको बिहेमा।
एकैचोटि हो।
टक्क तपाईँले त्यो एनिमल फिल्म हेर्नु भएको छैन भाउजूले? हेर्नु भएको छ?
अँ
अनि त्यहाँ गिफ्ट दिन्छ त आफ्नो बाउलाई, पापा I have done my hair cut भनेर हो, त्यसरी नै गिफ्ट आउँछ तपाईँलाई।
हो, त्यसरी नै हो के?
ओके, त्यसो त अब ओके त भन्नु पर्ला नि, के भन्नु?
अँ हो।
हँ यहाँ हेर्नु न ठुसेको ठुसेको हेर्नु त आमा मुखमा। खोइ यता हेर
ए झन् यस्तो जुत्ताहरू पनि कपाल पनि पुरा देखिरहेको छ नि।
गाइस, आज स्किन केयर गरेर कस्तो टल्किरहेछ है स्किन।
को जस्तो?
अलिक फ्रेस हुनु नि।
फ्रेस त छौँ नि हामीहरू।
फ्रेसको त हो उहाँ।
फ्रेस भन्दा पनि कति जिङ्रिङ्ग के दारीहरू अनि
अँ भने म यो वाक्स गरिदिन्छु है, तिमी बोकेदारी बोका जस्तो देख्यो कि बोका जस्तै।
नगर हौ साथी हो।
अँ, बोकेदारी भएर होला।
दामी देखेको छ हौ, नकाट।
No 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 no, काट्ने हो है, काट्ने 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 काट्ने।
दाइभन्दा भाइ बुढो देख्न थालिसक्यो।
अँ,
दाइले त पुरै सेभिङ हाल्छ नि त, मैले पनि फाल्यो भने त फेरि बच्चा जस्तै हो नि। हो कि होइन साथी?
उता उता
दारी भएन भने त जो पनि बच्चै देखिन्छ।
बाहिर हिँड्ने भनेपछि त्यहाँ हेर्नु न, ऐना नहेर त, त्यहाँ हेर्नु न गाइस, त्यहाँ हेर्नु क्या। ए, यो खानु दिदी एउटा, म त खाएको खाइ भयो। हामी चाहिँ लागिसकेको छौँ है सर। आज चाहिँ राइडर केटा रेगा हो, रेगु हो। अनि म चाहिँ पछाडि बस्ने केटी हो, केटी होइन भाउजू हो। अनि ऊ पर आउँदैछन् हाम्रा दुईजना, मिस्टर भित्री पनि छ है फेरि त्यहाँ। बिस्तारै चलाउन देखाऊँ भनेको। मिस्टर भित्री पनि छ, उनीहरू पनि आउँदैछन् पछि पछि स्लो। जे होस् होइन, यसरी कहिलेकाहीँ राइडमा हिँड्न चाहिँ मजा आउँछ क्या गाइस, मजा नै आउँछ क्या। मलाई चाहिँ एकदम फ्रेस फिल हुन्छ। बिस्तारो न। ल, यिनीहरू चाहिँ यसरी आउँदैछन् सरर लाएर। कैसा लग रहा है? कैसा लग रहा है? अरे हाँ, अरे हो त, यो हँसाउँछ नि यिनीहरू। हामी यस्तो राम्रो ठाउँमा आएको छौँ, हेर्नुहोस् त, सर र र र र र र र र यता डाँडा काँडा सर र र र र र र छ। यसरी हामी गइरहेछौँ होइन। अब चाहिँ हामी एकदम नजिकसम्म पुग्नै लाग्यौँ। ओहो, यहाँबाट हेर्नु न हौ, वा, यहाँतिर यस्तो छ। अनि हामी चाहिँ सरर जाँदैछौँ। ल गाइस, हामी चाहिँ आइपुग्यौँ। जितपुर रहेछ नि त खुवा पसल होइन? बिस्तारै।
आउनु न। ल गाइस, हामी खुवा खान आइसकेको छौँ सट्ट लाएर है।
यहाँ पाइन्छ के त?
अहिले चाहिँ हामी खुवा खान आएको छौँ गाइस होइन।
म त हानिदिन्छु है दुईटा दुईबाट।
यस्तो चिसो भयो नि, यस्तो कुदाइरहेको थियो यिनीहरूले, कुरै छोडिदिनु होइन।
नेपाली लाग्दैन
कस्तो छ माया? ठिक छ? कस्तो छ रेगा?
एकदम मिठो आहा।
हो, ऊ बस नि त्यहाँ बे, बस न, खै खाउ न। ओइ बबाल।
खुवा नुडल्स खानु पनि
नुडल
यसमा के त्यो हुन्छ नि, बनाउँछ नि।
यो त लास्टै मिठो यार। हामी चाहिँ त्यहाँनिर खुवा सुवा खाइयो होइन, तर धेरै चाहिँ खान नसकिने रहेछ होइन, रेगाहरूले त खायो होइन।
अँ,
अनि अब हामी हिँड्दै दिपालाई फेरि यहाँ गाउँमा आएपछि लाइक उसलाई चाहिँ कस्तो भन्दाखेरि अहिले गाउँले टाइपको चाउमिनहरू खान मन लाग्छ नि त। अनि यहाँ माथि त्यो दाइले छ जस्तो कुरा गर्दैछ, अब हेरौँ।
त्यो पनि बल्ल बल्ल भनेको काहीँ नभएको। यहाँ त मान्छे त
तर अलिकति कस्तो रुड रहेछ। त्यही भएर अब हामी माथि जाँदैछौँ होइन, तर भ्यू चाहिँ लभली छ हौ। टक्क यस्तो राम्रो भ्यूसँग राम्री बुढी,
चिल्लो चिल्लो बाटोमा छ।
माया, त्यस्तो राम्रो भ्यूसँग राम्री बुढी।
हो त अनि मेरो राम्रो बुढो, ओहो, दुईजनै बस्छ।
ल गाइस, माथि चरा हेर्नु न गाइस, बादलहरू पनि कस्तो दामी देखिरहेको छ। अनि रेगाहरू चाहिँ बाइक लिएर आउँदैछ। माया अलि लेफ्ट हिँड्नु, यहाँ सानो बाटो छ यार।
माया, हामी पनि जग्गा ठुलो किनेर कि त्यो हाम्रो घरपट्टि दिदीहरूले अहिले तल त्यो फलाउनु भएको छ नि, त्यसरी नै फलाउनु पर्छ त।
रेगाहरू चाहिँ बाइक लिएर आउँदैछ। यस्तै त्यस्तै फलाउने हो, फलाउने हो माया।
कस्तो रहर लाग्यो।
तर यस्तै यस्तै ठाउँमा चाहिँ किन रेगा, यो पनि एरिया त दामी छ हौ, जग्गा सग्गा किन घर बनाउन है। माथि तिमीहरू गएर हेर्दै गर न कहाँ छ के छ, बिस्तारै गएर हेर। ल गाइस, आमा हेर न यी यस्तै ठाउँमा के त्यहाँको हो है बनाउने के।
ऊ त्यहाँनिर घर
गाइस हामीलाई फेरि यस्तै ठाउँमा चाहिँ जग्गा लिन मन छ क्या, लाइक हुन्छ नि कस्तो भन्दाखेरि अलि पिस ठाउँमा होइन।
सरी।
ल गाइस अहिले त्यो माथि हामी जाँदैछौँ। गाइस अहिले हामी यता यो जितपुर भक्तपुर भन्ने ठाउँमा आएको छौँ होइन। कस्तो दामी ठाउँ क्या हेर्नु न। अनि यहाँ बाछो पनि छ होइन, कस्तो गाउँको भाइब दिइरहेछ नि। ऊ त्यहाँ चाहिँ इट्टा भट्टा छ जस्तो छ यार। गाइस आज दिपाको र मेरो होइन ड्रेस कस्तो कोइन्सिडेन्ट मिल्यो यार। माथि हेर्नु है, काइन्ड अफ ब्राउन ब्राउन होइन, अनि मुनि त अब छँदैछ, हेर्नु न यो।
जुत्ता नि मिलेछ त हौ।
जुत्ता ब्ल्याक एन्ड व्हाइट यो पनि ठिकै छ होइन। अनि यिनीहरू पनि ब्राउन नै छन् अलिअलि।
ब्राउन ब्राउन मुन्डे।
गाइस, उतातिर यो गाउँ देखेर चाहिँ मलाई एकदम धेरै मलाई जस रमाइलो लाग्यो क्या।
यसको त कभर यतिकै यतिकै राखिरहेको अझै लन्च भएन बे दादा।
हो, त्यो डबलै ठिक छ त अहिलेलाई। ल गाइस, हाम्रो चाउमिन आइसकेको छ।
यो त होटलको जस्तो भएन।
हो, खाउ न, कस्तो छ, मिठो छ कि छैन?
Non official imported in India suggestion. इन्डियामा चाहिँ छ होइन, इन्डियामा 1,90,000 भारू।
ठिकै? अरू
अनि जी फोल्ड सेभेनलाई चाहिँ 2,44,049।
ठिकै छ। ल गाइस, हाम्रो चाउमिन मोमो आइसकेको छ, चट्ट है त।
खायौँ पनि अनि हामी त घरतिर लाग्यौँ पनि। कस्तो राम्रो सनसेट हुँदैछ त्यताबाट होइन। अनि हेर्नुहोस् भ्यू, हाम्रा केटाहरू आउँदैछन्। जस मजा आइरहेछ है यहाँ। तेरे नाल प्यार है ला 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 भन्यो हिँड्यो। यस्तै हो, मजा आयो है, मलाई पनि मजा आयो, फ्रेस भयो। अब अर्को महिना 12, 13, 14, 15 गतेतिर जानुपर्छ कतै टक्कसँगले, अनि त्यस पछाडि आनन्द फ्रेस हुन्छ। ल सनसेट कस्तो दामी, आहा कस्तो मजा आउने। ल आउँदैछन् यिनीहरू। सो यो बाटो यता जान्छ। ऊ कस्तो दामी सनसेट, कस्तो मजा आएको यार, मजा ही आ गया। हामी चाहिँ घर आइपुगिसक्यौँ अनि हामीले बाटोमा के भेटाएको छ थाहा छ? साइली साग, सिम साग। अँ, दुई छाकको लागि, एक छाकमा दुई मुठा के, अस्ति एक मुठाले अलिकति पनि भएन। सो यो साग यस्तो मिठो हुन्छ। कसलाई यो साग थाहा छ गाइज भन्नु ल, कमेन्ट गर्नु ल। तपाईँहरूकोमा चाहिँ के के भन्नुहुन्छ यो सागलाई? हामी चाहिँ हाम्रो गाउँमा चाहिँ सिमे साग भन्थ्यौँ होइन, यहाँ चाहिँ सिम साग भन्दा रहेछ नि। अँ, यहाँ चाहिँ सिम साग होइन, हाम्रो गाउँतिर चाहिँ फेरि सिमे साग भन्छौँ कि, सिमे साइली साग। मेन चाहिँ सिमे होइन, साइली साग चाहिँ भन्छौँ खासमा। यो सागलाई साइली साग, यो चाहिँ पानीमा फल्ने साग हो क्या। अनि साइली साग होइन, लुखा हो, यस्तै गर्छ यस्तै गर्छ, तर कपाल त उही फर्रै राम्रै भएको नि केटीको। अँ।
गाइज, हाम्रो अम्मु आयो है। अम्मु, कतिवटा भयो अम्मु अर्डर? ए, कम्प्लिट। कतिवटा लगाएको थियो?
32वटा।
कतिवटा रिटर्न आयो त?
बच्चा छ हौ चारवटा।
हो र? 28वटा भएछ त। 28वटा जति चाहिँ भएछ।
कतिवटा?
4200 भएछ। ठिक छ त।
पाँचवटा चाहिँ बच्या रहेछ हो।
पाँचवटा। ल गाइस, अम्मु नि आइसकेको छ अब चट्ट लगाएर है। ल अब चाहिँ खाना खान लागेको हामीहरू। आज अब रेगा र विष्णु पनि छैनन्। रेगा आज उता विष्णुकोमा बस्न गएको छ, दिपाली खाना खाँदैन। अनि अब अम्मु र म दाजुभाइ हामी है टक्क। खाना मस्तले खाइयो गाइस, खाँदिनँ खाँदिनँ भन्दै थिएँ, अम्मु आइन्जेलसम्म मलाई भोक नै लाग्यो। खाना मस्तले खाइयो। अनि अब अम्मुले आज धेरै दिन पछाडि अब हिसाब गर्दैछ है त। धेरै दिन पछाडि काम नि यता पनि होइन, त्यही हो। अब म पनि भिडियो एडिट गर्छु गाइज होइन। अब भिडियोबाट अब बिदा लिने समय नि आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.